प्रतिनिधि ज्यूहरूलाई मेरो दसौँला गरेर बिन्ती छ, जसै गरी आफ्नो कार्यकर्ता कुन कुन ठाउँ छ, कहाँ कहाँ छ भनेर खोजी नीति हुन्छ, त्यसै कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा सबै कृषकहरूलाई एकदम सम्मानको साथमा खोजी गरेर उहाँलाई चाहिँ मूल्याङ्कन गरेर उसको सम्मान गरेर उसलाई चाहिँ फेरि पनि गर्छु, गराउँछु भन्ने गराएर चाहिँ तपाईँहरूले बोकेर जानुहोला।
नमस्ते, म गणेश कुँवर। म आज अर्को खड्का कृषि फार्ममा आएको छु। यहाँ चाहिँ उहाँहरूले अब विभिन्न प्रकारका बोट बिरुवा पनि लगाउनु भएको छ। म उहाँले के के लगाउनु भएको छ भनेर चाहिँ म यहाँको सम्बन्धित मान्छेसँग नै उहाँसँग नै सोधपुछ गर्छु है त, हेर्दै जाउँ। अनि हजुरको परिचय?
मेरो नाम भूपेन्द्र, नमस्कार। मेरो नाम भूपेन्द्र बहादुर खड्का, नगरपालिका 3, सिद्धेश्वर प्रभाग। मेरो यहाँ मसानघाटको नजिक चाहिँ एउटा कृषि फर्म, खड्का कृषि फर्म खोलेको छु। यसमा मेरो मेहनतहरू चाहिँ अब बिस्तारै हुँदैछ, अब हेर्दै जाउँ।
ए हुन्छ, त्यसो भएपछि सर र एकचोटि हेरौँ है त, हेर्दै हजुरले भनिदिँदै गर्नु पऱ्यो के के छ यसमा भनेर चाहिँ।
हुन्छ। यो हाम्रो यो सागवानको बोटा यो चाहिँ 200 बोटा लगाएको 2075मा।
हजुर
अब यो चाहिँ 200 बोटा हो। अब यस्तै उखुहरू भयो तपाईँको। यहाँ चाहिँ यो तरबुजाहरू लगाएको छु।
हजुर।
अनि यहाँ यो कागतीका बोटाहरू, यो कागतीका बोटाहरू।
ए हजुर
अनि यहाँ चाहिँ हजुरको यो तरबुजा हालेको छु। यहाँ तरबुजाको
हजुर। अनि यसले फल दिइसक्यो यो कागतीहरूले पनि हजुरले?
यो फलले दिएको छैन, यसले दिएको छैन, माथि छ फल दिने।
ए भनेपछि हजुरको चाहिँ 2075 सालदेखि करिब करिब 7 वर्ष हुन लाग्यो।
यो बगड बनाएको त लगभग अब 3 वर्ष जति भयो होला।
हजुर हजुर।
यो सुरुवात छ।
अनि केराबारी पनि रहेछ हजुरको त, त्यसले पनि उत्पादनहरू के के छ?
अब केरा पनि छ, केरा पनि छ अब 10-12 वटा। यहाँ चाहिँ अब मकै बुयाएको छु। यो कागतीको भेन्ना, लोकल कागतीको।
हजुर।
अब यस्तै गरी यहाँ आँपहरू भयो।
ए हजुर।
अब यो मकै पनि यो मकै उम्रन लागिसक्यो।
यहाँ चाहिँ भन्नुभयो? हजुर। त्यहाँ कागतीको बेन्ना हो त्यो?
यो कागतीको भेन्ना अब यसपालि सार्ने हो त्यो।
ए हजुर।
अब बेच्ने भयो भने अब बेच्नु पऱ्यो, सार्यो भने यो सार्नु पऱ्यो।
ए
अब
भनेपछि हजुरको यहाँ ऊ पनि रहेछ, उखुहरू पनि?
उखु पनि अब बेच्यो भनौँ 8-10 हजारको उखुहरू।
ए
यो प्याजको गानाहरू, यस्तै आँपको यो बम्मे आँप हो।
हजुर हजुर।
अनि अब यो, अनि यतापट्टि अब केलाहरू।
यो खासमा यो बोटको काम चाहिँ के रहेछ?
यो बोटको यो दारको हो, यो दारको भन्छन्। अब यो चाहिँ काठ चाहिँ कुदैन, यो पानीमा जति पानीमा भयो भने यो केही पनि हुँदैन।
ए भनेपछि अझै यो धेरै कति वर्ष भयो यो लगाउनु भएको चाहिँ?
सागवान भन्ने यो भयो लगभग 6-7 वर्ष जति भयो।
ए 6-7 वर्ष।
यसको यो पातमा चाहिँ जम्मै खुन छ। यो पातमा
पातमा के छ भन्नुभयो?
खुन छ, यो रातो हुन्छ, यो
ए ठिक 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 ठिक। दारका।
यस्तो रातो हुन्छ।
ए अरू पनि हेर्दै जाउँ।
यो यहाँ काँक्रा हालेको छु।
हजुर।
अनि यहाँ टमाटर भयो,
काँक्रा पनि बेचिराख्नु भएको छ?
बेचिन्छ, अब भयो भने बेचिहालिन्छ, किन नबेचिने।
हजुर हजुर
अब यहाँ हजुरको यहाँ चाहिँ सिमी लगाइरहेको छु। यहाँ अब यो गन्डाको भयो,
हजुर हजुर।
यस्तै हो,
यो सबै हजुरको आफ्नै हो कि यो भाडामा छ कि?
आफ्नै हो, यो आफ्नै हो,
आफ्नै हो? हजुर
आफ्नै हो यो सम्मै। यहाँ अब प्याज लगाएको छु।
हजुर
अब यहाँ चाहिँ यो माटो चाहिँ यो हजुरको यो माटो अब पोसिने भइसक्यो, 2-3 चोटि पोस्रो चाहिँ अब यहाँ मलहरू खुवाइसकेको छ।
हजुर हजुर
अब यसपालि यो बर्खामा यो यहाँबाट सबै रोप्ने प्लान गरेको छ।
हजुर हजुर।
यसपालि रोप्यो भने मैलो हुन्छ, अनि त्यसपछि पछिल्लोचोटि यहाँ उत्पादन चालु हुन्छ। अब यो चाहिँ अब प्याज लगाइयो आज।
ए
यो
हजुर। खुर्सानी पनि रहेछ।
हाम्रो यो अब ट्याम्पास, यो हाम्रो बन्दाकोपी, यो बिसिजनमा निकाल्नको लागि यो बन्दाकोपी लगायो।
ए हजुर हजुर।
यो बन्दाकोपी
यहाँ त के धान पनि के अरे गहुँ पनि लाउनु भएको रहेछ त?
गहुँ छ माथि।
हजुर हजुर।
यो हाम्रो यो घाँस हो, यो जमातो घाँस भन्ने भैँसीको लागि।
ए यो घाँस?
यो घाँस यो भैँसीको लागि घाँस हो।
हजुर हजुर हजुर
यहाँ पनि घाँस हो। अनि यहाँ चाहिँ यो अब यो टमाटरका बोटाहरू छन् यहाँ पनि। यो चाहिँ बन्दाकोपी।
हजुर हजुर।
अब यहाँ चाहिँ यो हाम्रो यो कागतीहरू अब 3 वर्ष 4 वर्ष भइसक्यो कागती आउनु लागेको। यसैको बेन्ना हो तलको
ए यो कुनाबाट जाउँ न त यतातिर। कतिवटा बोटा छ यसमा त? टन्नै छ त।
6 बोटा, यो 5वटा बोटा छ कागतीको।
यो दाना पनि आइरहेछ, कोही फुलिरहेछ, कोही यहाँ दाना आइरहेछ, कोही कति बचिरहेछ यो 50-60वटा रुखहरू।
हजुर हजुर
अनि यो माथिको जग्गा त्यहाँसम्म यो तलदेखि यति चाहिँ आयो। अब कृषि खेती गर्नको लागि त यहाँ पुरै यो जति पनि गर्न सकिन्छ।
हजुर हजुर। अब के हजुर
यसपालि अब यो बर्खामा निकाल्ने हिसाबले यहाँ गोपी लगाउने हो दुइटामा, साउनमा लगाइहाल्छु।
हजुर। अनि यसलाई चाहिँ अब अझै उत्पादन बढाउनका लागि चाहिँ अझ के के कुरा थप्ने सोचिराख्नु भएको छ अब?
अब यसमा चाहिँ भैँसी थप्नु पऱ्यो, गोठ बनाउनु पऱ्यो, भैँसी थप्नु पऱ्यो, मलजल गरेर चाहिँ अनि यहीँ बस्नु पऱ्यो।
हजुर।
यहीँ बसिसकेपछि यो खनकुट गऱ्यो भने भइहाल्छ।
ए भनेपछि तपाईँहरूको अब यो कति बोटा भन्नुभएको थियो सबै?
यो सबै 200वटा हो लगाएको, अब कति छ खनि थाहा भएन।
यो कति वर्षमा चाहिँ हजुरहरूलाई चाहिँ उ गर्न मिल्दो रहेछ?
यो अब उनीहरूको भनाइअनुसार 20-25 वर्ष भन्थ्यो, खै अब बढी पनि हुनसक्छ। यो धेरै मोटो हुँदो रहेछ यो काठ।
ए भनेपछि चाहिँ यो ठ्याक्कै अहिले नै खोजिहालौँ भन्ने चाहिँ के पाइहालौँ भन्ने चाहिँ भएन हो, आउँदो पिँढीका लागि चाहिँ।
नै अहिले यो नै पछिको लागि हो, यो पछाडिको लागि लगानी गरेको। यो चाहिँ लगभग 85,000का बोटा हो नि, खालि बोट मात्रै
ए अनुदान आएको कि?
होइन, आफूले किने हो।
अनि अहिलेसम्म चाहिँ हजुरलाई के अनुदानहरूको?
अनुदान सनुदान केही पनि पाएको छैन मैले। म कृषिको त्यो अब फर्म पनि दर्ता गरेको छैन।
हजुर
अब यहाँ चाहिँ अब त्यस्तो कृषिको बारेमा खास त्यस्ता अब मान्छेहरू अब पहिला चाहिँ यहाँ तरबुज लगाउँदाखेरि एउटा चाहिँ औषधि मान्ने उ त पाइएन। के
त्यो दर्ता नगरेर हो कि हजुरहरूले त्यसो कानुनी प्रक्रियामा नगएर हो कि? अनि अगाडितिर पनि रहेछ, त्यतातिर पनि जाउँ न त,
यहाँ छ त यो जम्मै यहाँबाट यो जमातो हो। यहाँ चाहिँ कागतीहरू एकतिर कागती आउँदैछ भने एकतिर यहाँ दानाहरू लागिसकेका छन्,
अगाडिबाट खिच्दियो है, जाउँ। ए दाना पनि लागिसक्यो। यो सानोवाला कागती हो क्या?
लोकल कागती। यहाँ फुलहरू यो यतापट्टि आयो, यतापट्टि बाँकी छ, यो अर्कोचोटि आउँछ।
हजुर हजुर। ए भनेपछि जे होस् आफूलाई खर्च घर परिवार पाल्नलाई।
आफ्नो टाइमपास भइरहेछ, टाइमपास भइरहेको।
हजुर।
यो 1 2 3 तलको त्यहाँदेखि माथि हो यो,
ए सबै हजुरको।
यतापट्टि पनि माथि गयो 2-3 गडा।
यो खोलाको छेउमा भइराख्दाखेरि चाहिँ खोलाको डर कतिको छ हजुरहरूलाई चाहिँ यो जग्गाप्रति?
अब अहिलेसम्म हाम्रो उमेरसम्म अब खाइरहेको छौँ। उतापट्टिको त्यो चाहिँ लगे हो मेरो आफ्नो सम्झनीमा, त्यो नयाँ बनाएको मैले अहिले।
हजुर हजुर
यो पहिला चाहिँ म अब रोपेको दिउँसो रोपेर गएर साँझ यहाँ गाड पसेर लगे हो यो।
हजुर हजुर।
धेरै वर्ष बाँझो परेको थियो यो। यो अहिले बनाएको लगभग लगभग अब 5-6 वर्ष भयो भनौँ।
ए
अनि यहाँ चाहिँ यो ऊ चाहिँ काँक्राको बेन्ना हालेको छु, यहाँ टमाटर हाल्ने ऊ छु।
ए अनि बिउहरू पनि बेच्ने गर्नुभएको छ कि आफ्नो लागि मात्र?
अब बनायो भने बेचिन्छ। यो टमाटर सामाटर अहिले हाल्ने भने यहाँ प्लास्टिक ल्याइएन अहिले।
ए अनि
अब यो बिच सिजनमा निकाल्न सकेपछि अब कृषिमा फाइदा नै हुन्छ।
हजुर। अनि आफ्नो लगानी उत्पादन अनि बजार देखेर खुसी हुनुहुन्छ त?
अब मजाले हुन्छ, खुसी त अब यो निक्लेपछि मजाले बिक्री भएर बिच सिजनमा निकाल्नु पऱ्यो एकदम। हाम्रो नेपाली दाजुभाइ साँपेको दाजुभाइहरूले कहिले काहीँ जानु पर्दैन।
ए राम्रो हो नि यो त,
3 घन्टा बिहान, 3 घन्टा साँझ, 6 घन्टा ड्युटी गरिदिएपछि यहाँ आफूलाई खाना लाउन मजाले पुग्छ।
एकदम एकदम एकदम। त्यहाँ आलु पनि लाउनु, यो आलु, हजुर आलु लाउनु भएको रहेछ, यो त्यता थोरै नै भयो।
यो आलु यो आफूलाई हो अलिअलि। यो पहिला चाहिँ लगायो हो यहाँ पुरा, यो पुरै बगड लगायो आलु मैले।
ए
यो त्यति बेला चाहिँ यहाँ के मौसमले गर्दाखेरि ऊ भएन कि, हो त्यस्तै।
जाउँ जाउँ हजुर। अनि हजुरको कति छ त अनि खर्च, के अरे कति जति चाहिँ कमाउनुहुन्छ त यो वर्षको चाहिँ कति जति कमाइ हुन्छ?
अब यस्तो त्यस्तो यकिन गरेको छैन। अब यसपालि यो बिच सिजनमा लगाएकोदेखि अब यसपालि इन्ट्री गर्नुपर्ने हो।
हजुर
पहिला त्यति ऊ पनि भएन कि।
हजुर। दर्ता पनि गर्नु पर्यो अनि अझ फेरि अनुदानहरूको अरू लगानीहरू पनि ठ्याक्कै गर्नु मिल्छ।
अब दर्ता पनि गर्नु पऱ्यो। अब दर्ता पनि गर्नु पऱ्यो। अब जो आउँछ सरकारले जसरी दिइरहेको हुन्छ त्यसरी अब लिनु। कसैले अब नयाँ सरकार बनेर अब चाहिँ कोही विधि विधानहरू गरेर चोरहरूले नखानु पायो भने चाहिँ पाइहाल्ला।
हजुर हजुर
अब यहाँ आएका जो कृषि गर्दैन उनीहरूले यहाँ चाहिँ पुरा गरिरहेछन्।
हजुर। त्यही त अनुदान भने चाहिँ कार्यकर्ता पाल्नलाई मात्रै भयो।
कार्यकर्ता पाल्नलाई यहाँ देखिरहेछ त, यहीँपरि चाहिँ कति करोडको हो त्यो भैँसी फार्म बनाएर त्यहाँ चाहिँ त्यत्तिकै पडिरहेछ।
हजुर
माथि त्यहाँ त्यत्रो चाहिँ माथि त्यहाँ भयो।
ठिक छ। अनि यहाँ पनि हेरौँ, यो आफ्नै लागि बनाउनु भयो कि?
यो चाहिँ हाम्रो दाइ स्रोत कुमारको हो, यो भैँसी बालले राखेको छ।
ए
यो यहाँदेखि माथि हो मेरो यति, यो कुलादेखि, यो होइन मेरो, यो चाहिँ यहाँदेखि हो, यो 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 कुलादेखि माथि
ए भनेपछि यो हजुरको होइन? ठिक ठिक ठिक। पछि यो अगाडिको पनि भयो? हजुर यो कुलादेखि माथि भयो।
हो, यो हो यतिदेखि माथि।
ए अनि के चाहिँ सरसल्लाह दिन चाहनुहुन्छ त हजुरहरूको आसरी अरूहरूले पनि यहीँ बसेर गर्छु कृषि गर्छु भन्नेहरूलाई चाहिँ कतिको गाह्रो छ?
यहाँ चाहिँ यहाँ बस्छु कृषि फार्म गर्नको लागि मेहनत गर्न लाग्यो भने गाह्रो केही पनि छैन।
हजुर
सबै मान्छेहरू बस्यो भने यहाँ चाहिँ अनिवार्य हुन्छ। कसैले एक खेती, एकजनाले एक खेती लगाउनु पऱ्यो, एकजनाले एक खेती लगाउनु पऱ्यो।
हजुर
सबैले सबै खेतीको पछाडि लागेर सम्भव हुँदैन। एउटाले टमाटर गर्छ भने पुरै पन्डाले एउटाले टमाटर गर्यो भने अर्काले गोपी मात्रै गरिदियो भने त्यो सबैले मिलेर सबैले कमाउने गरी
हजुर। अहिलेसम्म उत्पादन गरे अनुसार खेर चाहिँ गएको छैन।
नयाँ खेर गएको छैन। पहिला चाहिँ अब यो सिजनमा निकाल्दाखेरि त 10 रुपियाँ किलो गोपी पनि बेच्यो, बन्दाकोपी।
हजुर। अझै हजुरहरूले चाहिँ भनौँ न यसको राम्ररी मार्केटिङ भयो होइन, सबैजनालाई थाहा भयो भनेपछि त मान्छेहरू त हजुरहरूको यहीँ घरमै आएर पनि किनेर जाने भयो नि त, यहीँ आउँछन्, हेर्छन्, खान्छन्, बजारै कुर्नु पर्ने जानु परेन नि त।
यहीँ आएर पनि लगिहाल्छन् त, लगिहाल्छन्, हेरिहाल्छन्, जानु परेन। अब यहाँको कागतीहरू पनि धेरैलाई चाहिँ अब नेपालसम्म पुगाइयो, धनगढी।
हजुर।
अब कागती पनि अब सबैलाई चुक पनि छ, चुक पनि बनाएको छ, लोकल कागतीको चुक पनि बनाएको छ।
ए अनि जस्तै यहाँ उत्पादन गरेर जस्तै हाम्रो पारिसामेमा कोल्ड स्टोर बनाएको छ, त्यो कोल्ड स्टोरमा राख्न गर्ने सकिने गरी चाहिँ हजुरहरूले उत्पादन गर्न सक्नुहुन्छ कि?
त्यो चाहिँ अहिले चाहिँ हाम्रो उत्पादन गर्न सकिन्छ। त्यहाँ चाहिँ उसले चाहिँ लिनु पर्यो, जो टाइममा पनि उसले चाहिँ लिनु पर्यो। त्यहाँ चाहिँ अब कसैको लिने, कसैको सिजनमा लिने, बिसिजनमा नलिने। उसले त एनी how जो समयमा नि कृषिवालाले लिएर 2 किलो ल्यायो, 5 किलो ल्यायो, 10 किलो ल्यायो, उसले लिइदिनु पऱ्यो क्या सुई सुई लगाएर।
हजुर। कोसिस गर्नुभएको छ हजुरहरूले, त्यहाँ कुरा राख्नु भएको छ?
हो। अब त्यहाँ चाहिँ म कुरा राखेको छैन, त्यहाँ अब लिन्छन् भन्ने कुरो सुनिएको छ।
ए
उत्पादन गरौँ, उत्पादन गरिसकेपछि अब कस्तो हुन्छ।
हो, एकदम एकदम। किन भन्दाखेरि चाहिँ हामीले कुनै सरकारको निकायहरूलाई चाहिँ गरेन भनेर दोष लाउनु भन्दा पनि एकचोटि हामीले उत्पादन लिएर त्यहाँ गएर राखिदिँदाखेरि होइन, किन भन्दाखेरि त नत्र एकदम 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 हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उत्पादन नै हामी किनेर खाने भएका हुनाले गर्दा 1 किलो 2 किलो लिएर राख्ने कुरा भएन।
नै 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 अब आफूले गर्ने हो, सरकारलाई दोष लाउनु अनिवार्य छैन। भएन भएन,
हजुरहरू जस्तो कृषकले अब भनौँ न कागती चाहिँ हो बोराका बोरा हो हो, त्यहाँभन्दा पनि क्विन्टलको हिसाबले जानुभयो भने त झन् अर्को सिजनको लागि पनि वेट हुन्छ नि त आलुहरू।
कट्ठै कट्ठा भनौँ, अब 10 किलो 20 किलो 40 किलो 50 किलो। अब नै यहाँ चाहिँ जनता यहाँ रहनको लागि त तपाईँले थोरैबाट ए पैसा आउँछ है मैले गर्नुपर्छ भन्ने मान्छेको भावना हुनु पऱ्यो कि।
हजुर हो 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 हो
जस्तै अब 10 किलो लियो, आज 20 किलो लियो, ए यसलाई बिक्री हुँदो रहेछ नि त, अब खेर जाँदैन कि, खेर जाँदैन।
हजुर हो
त्यसैले अब तपाईँको मान्छेले लाग्छन् त्यसै किसिमले।
हजुर
अनि अब त्यो किसिमले लाग्यो भने अनि मान्छेको जब पैसा आउँछ, पैसा लागेपछि मिहिनेत गर्छ।
हजुर हो हो हो
अब बनाइसकेपछि ए यो बिक्री गर्दैन। फेरि यहाँ एउटा कुरो यहाँ के छ भने यहाँ कृषक मेहनत गर्नेवालाको अपहेलना छ क्या।
हजुर
यहाँ टमाटर फलाएर लग्यो, कसैले चाहिँ अब केही सामान कागती लग्यो, या कसैले केला लगिदियो, कसैले आलु लग्यो, यो त लोकल हो नि, यतिमा दिनुपर्छ, यो भन्दा अपहेलना।
हजुर हजुर हजुर
यो कृषि क्षेत्रमा अपहेलना चाहिँ छोड्नुपर्छ, जनताहरूले प्रोत्साहन दिनु पर्यो कृषकहरूलाई।
हजुर हजुर हो
जस्तै 5 वर्षको राजनीतिक दलहरूलाई चाहिँ तपाईँको सम्मान गरेको छ, त्यसै गरी 5-5 वर्षको सम्मान चाहिँ कृषकलाई पनि हुनु पर्यो, सम्मान हुनु पर्यो।
हो
अनि मिहिनेत गर्छन्, मिहिनेत गर्यो भने उसको सम्मानले गर्दा पनि ऊ मिहिनेत गर्नु लाग्छ नि।
हो। जस्तै हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँको कृषकले उत्पादन गरेको चाहिँ भ्याल्यु हुँदैन होइन, तर बाहिरबाट आएकोलाई चाहिँ पसलमा गएर किनेर खाने गरे हुन्छन्, यहाँ चाहिँ तिमीहरूले उसै ल्याएर आए जस्तो हुन्छ होइन।
हुँदैन हुँदैन, मूल्याङ्कन गर्छन्।
त्यो भएर चाहिँ
मान्छे अमुक मान्छे चाहिँ लाज मान्छन् त लिएर जानु, उहाँ चाहिँ गिजाउँछन्, गिजायो भनेपछि मान्छे लाज आउँछ, सराउँछ, अनि छोडिदिन्छन्, हट्छन्।
हो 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 हो। धेरै मान्छेले चाहिँ बजारमा ल्याएर बेच्न नसकेको कारण पनि त्यो लाज मानेर अप्ठ्यारो मानेर चाहिँ उनीहरूले हेर्ने गर्ने व्यवहारहरू देखेर चाहिँ।
हो लाज मानेर हो मान्छे हो, व्यवहार मान्छेको हेर्ने व्यवहार चाहिँ दृष्टिकोण चाहिँ एकदम नराम्रो भयो क्या यो।
हजुर
त्यो कारणले यसलाई परिवर्तन गर्नको लागि युवाले जागरण हुनु, रिस डाहा नगरेर कसैको चाहिँ पापहरू नबोकेर आफ्नो मेहनत गर्नुहोस्। मेहनत गऱ्यो भने 100% हुन्छ।
हो
अब मैले गरेको छैन भनेपछि अब चाहिँ यहाँ उत्पादन हुँदैछ, अब समय आउँदैछ।
हजुर
त्यसो मट्टी चाहिँ यो मट्टो भइसकेपछि अनि यसको अब चाहिँ सुरुवात भयो भनौँ न, अब फल्ने भयो।
हो।
अब यो हिउँदबाटै मैले अब कति निक्लिन्छ अब थाहा भइहाल्छ।
म सम्पूर्ण नगरवासी दाजुभाइहरूलाई पनि हाम्रो स्थानीय किसान दाजुभाइहरूलाई चाहिँ प्रोत्साहन गर्नु एकदमै जरुरी छ होइन। पत्रकारहरू दाजुभाइहरूदेखि लिएर हरेक स्थानीय तहमा बसिराखेका मेयर, उपमेयरदेखि लिएर सम्बन्धित सबै जनप्रतिनिधिहरूले चाहिँ हाम्रो किसानलाई चाहिँ एकदमै हौसला दिन जरुरी छ। त्यसले गर्दा चाहिँ एउटा बजार पनि बन्छ, उहाँहरू चाहिँ लाई चाहिँ हौसला मिलेर चाहिँ उहाँहरूले आफ्नो उत्पादनप्रति पनि बढावा दिँदै जानुहुन्छ। त्यो भएर चाहिँ आज मलाई यो खड्का कृषि फार्म चाहिँ घुम्नका लागि चाहिँ हजुरले समय दिनुभएकोमा चाहिँ हजुरलाई एकदमै धेरै धन्यवाद।
अनि एउटा नमस्कार। मेरो एउटा चाहिँ सुझाव के छ भने प्रतिनिधि ज्यूहरूलाई मेरो दसौँला गरेर बिन्ती छ, जसै गरी आफ्नो कार्यकर्ता कुन कुन ठाउँ छ, कहाँ कहाँ छ भनेर खोजी नीति हुन्छ, त्यसै कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा सबै कृषकहरूलाई एकदम सम्मानको साथमा खोजी गरेर उहाँलाई चाहिँ मूल्याङ्कन गरेर उसको सम्मान गरेर उसलाई चाहिँ फेरि पनि गर्छु, गराउँछु भन्ने गराएर चाहिँ तपाईँहरूले बोकेर जानुहोला। नयाँ आउने प्रतिनिधिहरूले पनि एकदम ध्यान दिएर जानुहोला। ल पुरानाले पनि जित्यो भने नयाँले जित्यो भने पहिलाको जस्तो नगरिकन यो धरती मातालाई साँची राखिकन हजुरले चाहिँ सबको सम्मान गरिदिनु होला। कृषक क्षेत्रमा एकदम नाजुक छ, यो नाजुकलाई विधि विधान तपाईँको यो कानुनको दायरामा राखेर चाहिँ यसको नेपाललाई स्वर्ग जस्तो बनाइदिनु होला भन्छु। धन्यवाद, नमस्कार।